सानो सानो पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाइ, हृदयमा छापिने साँचो तिम्रो हेराइ, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ। जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु।
ठ्याक्क मिल्यो नि त, होइन?
पर्दैन।
कहाँ हो?
Make some noise for Desi Boys! ठिक छ अरे?
एउटा प्लेट भए हुन्थ्यो नि पूजा।
हामी सबैले खिच्यो।
होइन, बाबुले धोती लगाएको मात्र त्यस्तो गरेन।
के यहाँनिर बाँध्ने?
मेरो भिडियो बनाउनु
प्लेटमा है। अब गर्लफ्रेन्डले गर्ने बेला होला।
त्यहाँ पहिला।
खै सपना, खै त? कहाँ? बोल, एकचोटि बोलाउनु पायो भने।
त्यसो हात, तिमी हात यसरी राख अनि हात हातमा, यहाँ कुममा अनि यस्तोमा।
खै
त उतापट्टि साइडमा जानु त, उता सोफानिर जानु त। हो ल।
आम्सिका उता जाऊ न तिमी। अनि
अलि यता साइडमा पछाडिपट्टि, अलि पछाडिपट्टि ल।
है, ठ्याक्कै त्यो हुन्छ।
त्यो छेर्छ नि त, हो त्यो निकालेर अलि पछाडि।
एकैछिन एक ठाउँ बसेर।
चढाउने भाइलाई पूजा गर्ने।
ए लाइभ दिए?
हात
मान्छे अनुसार गर्नु नि त, मलाई सबै
भयो, तिनचोटि गरेको छ। अब यस्तो यसरी लगाइदिनु ल, त हात थाप यसरी। अनि
एउटा हातले लगाइदिनु, एउटा हातले लगाइदिनु।
यहाँ लगाइदिनु हुन्छ, दुवैजनाले लगाइदिनु।
गरिरहेको छ यसो सर पछि।
हो, अब गालामा दुईतिर, एक एउटा गालामा। कुममा।
बेसारले नुहाउनु
अनि तलसम्म,
त्यो बेसार हो त्यो।
मुखमा त
गालामा अलिक बढ्यो त्यो डन्डीफोर सबै जान्छ।
डन्डीफोर सबै जान्छ है।
अब निधारा ल, निधारा।
अब दाँत
च्यापुमा लगाइदियो है।
अब दाँतमा दाँत गर बाबु। अब दाँत गर, अब दाँतमा दाँत गर्छ।
वर्ष तपाईँ आउनुपर्छ।
अब दुधले उ गरिदिने होइन?
अनि वर्ष लगाइदिनु न। ए वर्ष तपाईँ लगाइदिनु न छोरीमाथि। अरू त हामी
लगाइदिने दादाले।
म लाइफै
आज लगाइदिने हो।
ल, पूजा गर्नु अनि लगाइदिनु।
दुधले नुहाउनु पाइन्छ त।
हात
ल, फुलले पनि नुहाउनु पाउने यार, कस्तो आमा, के हो त्यो? के त ल्यायो त्यस्तो बेसार हो?
के भयो? नो उ त्यसले गर्दा
हामी पनि लगाइदिइहालौँ न त।
खै थाहा छैन।
हजुरले भाउजूले पनि एकैचोटि गर्छ।
म त चम्चा लाग्यो।
ए नानी बसिरह।
भयो।
हात यस्तो गर छोरा।
औ त्यो खुट्टा बाहिर निकाले भइहाल्यो नि, सजिलो भयो भने त।
अहिले पछि आइसक्यो, अघि नै आउँछु भन्छु।
छोरा ल, बेसार दलिदेऊ अलि बढी, बेसार दलिदेऊ अलि मजाले।
ऊ त हिँडिहाल्छ फेरि।
ल ए बाउले जाने रहेछ, आमाले जाने रहेछ है।
खुट्टामा खाली भएको ठाउँमा लगाइदिने नि कहिले कहाँ।
खुट्टा त अरूलाई किन छ?
खुट्टा मसाज के मसाज गरे हो यो?
होइन, खुट्टामा लगाइदिनुपर्छ नि।
ल भयो।
मम्मी।
हात यसो गर्न। लाउ मन्दिर लाउ।
फिनिस गर्ने।
लगायो सानीले दादालाई यसो गर्न लगाइदियो।
त्यसरी चल्दिने होइन त?
होइन, गाह्रो भयो
छिटो गर्ने होइन, छिटो गर्ने होइन, बिस्तारै गर्ने हो। घोच्छ त्यसले त हुँदैन, हातले मात्रै हुन्छ।
खुट्टा राम्रो बनाउनु पर्यो, गाला एकदम राम्रो बनाउनु पर्यो, भोलि एकदम राम्री हुनुपर्छ।
आँखा चला त्यो आँखा।
ल, परेको।
आँखामा पर्ला।
कहाँ फुलाइदिन्छु भन्छ यो? त्यो म फुलाइदिन्छु
अब त्यसले काउकुती लाग्छ है निरञ्जन, त्यो झुन्डोले झन्।
ए, हुँदैन के, जुङ्गामा पर्दैन।
उज्जवल, त्यसको त्यो अघि पठाएकोमा साउन्ड आएको छैन है। नेट स्लो भएर आएको। त्यो रिसेन्ड गर्नु।
लुगा खै लुगा?
एकैचोटि
पानी हाल्नु त, पहिला मार्दैन न। खुट्टातिर मार्नु न पहिला।
अस्ति पनि आएको थियो होइन?
सर, यहाँ बसेर। ल, म्याम बसौँ। ल, त्यो तलमाथि भयो। यसको खाता तलमाथि।
देखिरहेको फोटोमा देखेर सधैँ चिने जस्तो लाग्यो।
होइन, हजुर बस्नु।
बिहा गर्नलाई त्यो लाइसेन्स खुल्यो। आउँछु भनेको थियो, आउँछु क्या। नानी, यसबाट खिच्ला ल।
हर्दै, 5 मिनट।
फोटो एकैचोटि यसरी नै दिइहाल्नु त।
ल बाबु, धेरै धेरै बधाई छ। बाबाको त हामी सबभन्दा नजिकका ऊ है।
बस्नु है, म एकछिन जान्छु। म एकछिन त्यहाँ।
हो, यता।
पाण्डे सरको चाहिँ अफिसियल त्यहीहरूमा। आशीर्वाद।
आशीर्वाद।
रश्मिले बस त्यतापट्टि।
कङ्ग्रेचुलेसन सुभाष है।
दिदी, अब यस्तै त हो। मलाई त
त्यो त बसिहाल्यो नि। म त छँदैछु नि। किन म ठुलो
ल, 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 बस, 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 बस। म यता, आफ्नै भाइ।
ल, बस।
आफ्नै भाइ।
राम्रो टिका लगाएर के? फोटो लिनुपर्छ सर। बस, फोटो।
ग्लोबलाई अघि दिउँसो रिटेनको रिस्कमा जान्छ, मैले फोन गरेको थिएँ।
थोरै गान्छ, थोरै चढाउने है त्यो पञ्चामृत। अर्घ्यं पञ्चामृतं पुनः शुद्धोदके स्नानं इदं लेपनं चन्दनम्
उता राख्ने उता
ल त्यही मैले
फुल अक्षर लिएर
ए म भ्याउँदिनँ, मैले भनिसकेको छु। पतै साङ्गाय सभान सकल परिवारेभ्यो नमः भयो। आसनम किन हाँस्यो भन्छ चलाएर नि आसनम टुक्रा पाद्यं जल अर्घ्यं पञ्चामृतं पञ्चामृत पुनः शुद्धोदक स्नानं इदं लेपनं चन्दिष्टात्री देवी देवता नमो नमः।
अलिकति माथि जान्छु नि, हैन?
सकल अधिष्ठात्री देवी देवता मया भयो। अब यो पूर्व कलशमा
ठ्याक्कै अगाडिको
ओम पूर्वी कलश वरुण सकल अधिष्ठात्री देवता यागच्छन्तु यतिष्ठन्तु यावत् पूजां करोमि तावत् त्वां सुप्रसन्न वरदा भव। चढाइदियो माथि आसनं पुष्पटुक्रा पूर्व
यहाँ हेर कति रमाइलो छ है।
देवता यागच्छन्ति यावत् पूजां करोमि तावत् त्वां सुप्रसन्न वरदा भव। आसनं पुष्पटुक्रा पाद्यं जल अर्घ्यम अर्घ्य जलं पञ्चामृतं पञ्चामृत पुनः इदं लेपनं चन्दनम् अक्षतं सकल अधिष्ठात्री देवी देवताभ्यो नमः।
के गर्ने?
अब यो कलशमा कुनामा गरेर उठ्यौँ एकचोटि यावत् पूजां करोमि तावत् यूयं सुस्थिरा सुप्रसन्ना वरदा भवन्तु। ओम माथि माथि ओम आग्नेय कलश वरुण सकल अधिष्ठात्री देवी देवताभ्यो नमः। चढाइदिनुहोस्। नारायणाभ्यां नमः, सची पुरन्द्राभ्यां
बोली सुनेर पो त धेरै बोली सुनि।
हो र?
अघिदेखि सम्झ्यो नि।
शिरमा ल पुष्पानी लिएर छोइराख्नु बाबु, पुष्पानी एउटाले अर्कोलाई छुवाछ है। हरि ओम ता छोइराख बाबु। हरि ओम ता हरि ओम ता हरि ओम ता सतमते अवतारी पराशर अहं मम तारनाथ तारनाथ अहं मम सकल परिवार अहं मम सकल परिवार तारनाथ कुमारस्य गर्भाधान निमित्तक निमित्तक सीमन्तोपनयन निमित्तक जात कर्म निमित्तक निष्क्रमण निमित्तक अन्नप्राशन निमित्तक कर्णभेद कान छेड्या चाहिँ छैन छैन कर्णभेद निमित्तक संस्काराणाम यथा काल र अनुष्ठान रूप कालाधिपति दोष निर्वहन प्रत्यवाय परिहारार्थं कर्म खाद्य संस्कारातिशयाधन रूप
गाडी निस्केन। हजुर हजुर निस्किसक्यो।
परमेश्वर सर्वेषां मनाभीष्ट प्रायश्चित होम प्रायश्चितानां
त्यहाँ गेटमा आइरह होला भाइहरू आएको छ सबैजना। एउटा छ सानो गाडी।
चढाइदियो।
पय पृथ्वी पय।
फुल अक्षता त्यो ऐको सातो त्यसलाई फुल अक्षता चढाउ बाबु। ल पुष्पाले लिएर उचाल उचाल। पुष्प एउटा ल्याउनु, पुष्प
एउटा।
कुमारो हम मम विशेषत कुमारस्य चूडाकरण लग्नात् शुभस्थान स्थित ग्रहजनित सकल दोष निवारण पूर्वक शुभस्थान स्थितवत फल प्राप्त्यर्थम यो कपाल काट्ने के अहिले पो यो छोटो बनाएको, यो पहिलो त कपाल लामो त्यतिखेर गरेको थिएन होला होइन, 3 वर्ष भयो। ल ठिक छ। लग्नात् ग्रहजनित सकल दोष निवारण पूर्वक शुभस्थान स्थित फल प्राप्त्यर्थम प्राप्ति निमित्त इमां गां रुद्राकं द्रव्यं रुद्राकं गोत्राय घृतकसुत सर्वणि पुण्यति सर्वणि सुविजिता ब्राह्मणा लग्न शुद्धि निमित्तको गौदान दान सम्प्रदे तस्य नमस्ते।
त्यहाँ सुन है, त्यहाँ सुन, त्यहाँ सुन, त्यहाँ सुन।
यो कुशको टुक्रा चाहिँ हात हाल्ने यो चाहिँ ल देऊ बाबु, ल फुल लिएर हात जोड्नुहोस्। कपिले सर्वदेवान उदिने देव मन्यत्र गापो मे अग्रत सन्तु गापो मे सन्तु वामदेव साम्यनाम बाबु। ल यो कुशको टुक्रा ल
उचाल के उचाल?
एउटा कुशको टुक्रो
त्यही भने पुरी नउचार भन्ने
एउटा होइन। हरि ओम दश हरि ओम दश हरि ओम दश मध्ये कृत कृतस्य लग्न शुद्धि निमित्तको गौदान कर्मण साङ्गता कर्मणि सर्वणि सुचिराय ब्राह्मणाय दान प्रतिष्ठा त्वेन तुभ्यं सम्प्रदते तेन राख्देऊ। जलले घुमाइदेऊ, जलले यानि कानि पापानि जन्मान्तरकृतानि च तानि जन्मानि न सन्तु प्रदक्षिण जलले घुमाइदिने यसो नमस्कार यता सार्देऊ।
यो हजुरबालाई चिनेको छ? म पुलिस हो नि, चल्यो भने त फेरि
ल महिला र वेट
यो भैँसीपाटीले चुप पार्छु म।
त्यो खुट्टा पनि यता राख न भयो, खुट्टा पनि यता। त्यो भाइ अलिक यतै फर्क्यो भने सही हुन्छ।
ल अब थाली थापेर ल मामा तयारी हो?
म त्यो हिउँ जस्तो चिप्लो रहेछ ल।
ल यता सुन्नु है, उस्रेन, यसलाई तातो बनाउनु पर्यो पानी।
तेरो बाबा खोइ?
कसरी गर्नु त?
यसो आगोमा यसो गरेर आगोमा
होइन यहाँ यसो
कहाँ गयो?
देखाउने।
तपाईँ कुशको टुक्रा लिने, तपाईँ अन्त जानु हजुर, कुशको टुक्रा ऊ त्यहाँ छ गरम पात्रो।
के गर्नु पसलका? यसको कुर्ता र मेरो कुर्ता उस्तै रहेछ, साट्न पर्ला जस्तो।
पुनर्जी पुनर्जी त्यो गरम पात्रो यता दिइराख्नु पर्यो, म यहाँ उहाँलाई भिजाउन लान्छु।
मेरो तँ लगा, यो तेरो म लगाउँछु न है। अहिले हुन्छ?
न तातो पानी चिसो पानी मिसाउने, नवनीत पिण्ड नौनी पनि भन्छ।
तातो पानी
घिउ के छ?
छ घिउ छ।
अनि गाईको बाछा गोबर भन्छ।
गोबर त्यहाँ लगाउनु।
ल त्यहाँ राख्नु पर्यो। ल हो है, त्यहाँ मिसाउने। ल जुटिका बानिया छ नि ए मामा, खै मामा?
के अरे पुलिस हजुरको घर जाने हो?
ल तपाईँ मामा आउँछ है फेरि, तपाईँ र तपाईँको काका।
पुलिस हजुरको घर देखाएको छ?
यहाँ यसो तातो पानी चिसो पानी यो यसरी यहाँ पहिलोपट्टि यहीँ।
तँ अस्ति बेमा गएको होइन? अस्ति बेमा गएर आएको होइन पुलिस हजुरको घरमा? अनि माम खाएर आएको होइन? अनिखेरि अनि छैन भने त बिर्सिया? ए
बिर्सिएछ।
हो।
ल मामा यहाँ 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 दाहिनेपट्टिबाट सुरु हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ है। पहिला यहाँ, ल पहिला त्यहाँ मात्रै।
बुबालाई यो जुत्ता दिने, बुबाको त्यो चप्पल चाहिँ लगाउनु है।
ओम सावित्री अनुग्रह ओम सावित्री मन्त्र प्रजापति ऋषि गायत्री छन्द आपो देवता अनुग्रह बालकस्य अनुग्रह क्लेश क्लेदानि विनियोगः। तातो पानी चिसो पानीले यसो भिजाइदिया हो।
भिजेर
दीर्घायुष भलाय वर्तसे वर्चसे। त्यहाँ दुम्सीको काँडो छ, त्यो अब झिक्ने, त्यो कुश झिक्नुहोस्।
छ।
तपाईँ हो मामा,
कहाँबाट झिक्ने?
कहाँबाट झिक्ने? मामाले झिक्ने।
मामा र बा दुईजना मिलेर ल त्यो सबै झिक्ने तपाईँ दाहिनेपट्टिको पहिला,
झिक्ने। यतापट्टिको पहिला यताको दायाँपट्टिको। दुम्सी काँडा कहाँ राखेको छ त्यसले?
होइन भने एक एकचोटि पढेपछि एक एकचोटि झिक्ने क्या।
लुकायो क्या यसले?
पहिला यो साइडको खै यो झिक्नु ल, यो झिक्नु, यो नि झिक्नु, कुशको त्यो नि झिक्नु।
हो लुकायो यसले भरमा।
ल हो दुम्सीको काँडा यहाँ छ होइन, दुम्सी बाहिर आउनु पर्छ।
दुम्सी काँडै गरिसकेछ क्या यो आरुषले? हँ, दुम्सी काँडा खोइ हराइसक्यो हो क्या?
यता सुन्नु न, यो दुम्सीको काँडाले यसो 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 तिनचोटि काट्नुपर्छ क्या।
छ।
ल ल फुल अक्षर यहाँ चढाइदिनुहोस् तपाईँ। फुल अक्षर सानो भएर अलिकति यहाँ आउनु पर्यो हो, केही छैन।
के गर्ने त? त्यहाँभन्दा बढी मैले के हेर्नु?
यतापट्टि चाहिँ अलिकति ठाउँ हो रे,
त्यो पनि राख्नु थालीमा।
फुल।
यहाँ परेन, यहाँ थालीको त्यो हतियार क्या,
थालीमा। त्यो पनि राख्नु, दुम्सी काँडा राख्नु।
गाह्रो गाह्रो। ल यता सुन्नु, त्यो तिनवटा टुक्रा कुश यसरी लिनुहोस्, त्यो कपालसहित यहाँ यतापट्टि हो।
कुस
त्यो
मैले हजुर एकछिन लिसिन्छ यो बाबु।
यहाँको हो गुरुबा?
कुश र त्यो कपाल एकैचोटि काट्नु पर्छ क्या।
मलिदिउन
छुरा
उतै मलिदिनु ल।
दिने मात्रै। ल कपाल र त्यो यसा कपाल ठ्याक्क सँगै गर्नुहोस्।
बाबा यत्रो भएपछि
तिनचोटि है, तिनचोटि काट्नु।
तिनचोटि ल।
ल तपाईँ त्यो छोडिदिनुहोस्। मङ्गलाय तनो हरि मङ्गलम भगवान विष्णु अब बाजा बजाउने कहाँ हेरेर मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम
सिधा पकाउनु त्यो सिधा
कलर मिलाउनु
अहिले चाहिँ एक दुईटा लट काट्नु लाग्छ।
खै म मिलाइदिन्छु।
माइजू पनि आउनु भएछ मामाजी कि?
एकदम तयारी है मृग
एकछिन आउनुहुन्छ।
फोटो खिच्यो एकछिन पछि रिल सकिन्छ, धुलो फोटो खिचेर हुन्छ, अझ धुलो लानु पर्ने, धुलो टाइममा टाइम लागिन्छ। मैले रिलै बिग्रियो, फोटै नआउने।
सेतै ओम सोमाय नमो नमः दधिशङ्खतुषाराभं क्षीरतारणं समभं नमामि सत्यं सोमं शम्भो चढाइदिनुहोस्। भयो दक्षिण
बाबाले बाटो छ।
भौमाय नमो नमः भौमं फुल लिएर हात जोड्नुहोस् रातै।
बिरामी हुन्छ कि फेरि आज बेलुकै जानुपर्ने होला।
अब आज बेलुका चाहिँ तिमीहरू काम नभए तल घर समर्पयामि भगवान् भगवान् ओम शनिश्चराय नमः। शनिश्चरं त्वं मया पूजितोऽसि। फुल लिएर हात जोड्नुहोस्। नीलाञ्जल समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। अब उता यहाँ धुपबत्ती नैवेद्य कपालीमा
नैवेद्य त्यहाँ पछाडि छ, त्यो बोतामा राखेको भयो।
पाद्यम जल सर्र घुमाउनु। अर्घ्यम अर्घ्यजल पञ्चामृत अर्घ्यम पञ्चामृतम लेपनम चन्दनम अक्षतानि सकल अधिष्ठात्री देवी देवता सूर्यमण्डल सकल अधिष्ठात्री। होइन कति पूजा
त्यो राख्नु पर्दैन हो, त्यो त अलिक भयो।
बाक्लो पनि भयो त्यो।
यति चाहिन्छ कि छोटो गऱ्यो भने फेरि ठाडो हुन्छ कि।
राम्रो देखिनु जस्तो लाग्यो त।
होइन यो
भयो भयो भयो।
यो डोडा लगाइदियो अलिक भयो।
ल ल ल त्यो ट्र्याक खोल ट्र्याक। ल।
बाजेले खोल्नुपर्छ भनेर पठाएको।
बाजेले आँखाले यहाँ देखाएको छैन नि, खोलेर फेरि लगायो भन्ने।
मुखमा
बालु नि खड्कुला बसेर नुहाउने हो। नुहाएर आइसक्यो।
मुख।
तातो पानी झन् तँलाई झन् specially the man of old country. हात निकाल।
गाला गाला।
हातले हात भरिसके। ए अभिषेक हातमा।
रुमाल खै अब?
रुमाल बाबु रुमाल लिएर आएको छ।
उसकै रुमाल।
खै खै कहाँ उसैलाई लिनु यसो पवित्र बनाइदियो। अनि अष्टभाण्ड तयारी छ। अनि चन्दन ठिक पारिदिउँ। चन्दन लगाइदिइहाल्नुहोस् यसरी चट्ट।
पेडा खाइन्छ, पेडा पेडा दही पेडा खाने। अनि त्यो अर्को कपडा मामाको नुहाएपछि
एक दुई वर्ष
नभए त्यस्तो अहिले बिहान ननुहाउ भने तिनचोटि भने मैले तिमीलाई
यो मे दण्ड दण्ड पनि दण्ड के हजुर दण्ड यो मे दण्ड इति मन्त्र दण्डो देवता दण्ड यो मे दण्ड परापत
तिनचोटि भने होइन
यति लाँदा केही हुँदैन यो साला।
यसरी समाउनु बस्ने बेला राख्ने उठेपछि
लाडमै त्यसरी त्यसरी होइन, त्यसरी
घुम्न घुम सर घुम।
बस। बनाइदिनु।
खै त
स्टेजमा हाले त्यहाँ देख्दैन बाजा बाजा।
ए होइन, मैले ए जङ्गल चाहिँ ल बाजा बजाउँ है। ल बाजा बजाइदियो रे मैले।
झ्याप झ्याप बाजा पाइँदैन अब नन स्टप।
रकिब।
बाजा है बाजा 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 बाजा।
पनि खुब पर्छ। म त्यही भिडियो हेरेर त्यही सोचिरहेको थिएँ।
पर्छ बाजा बजाउने कता हो?
बाजा।
बाजा।
भन्ने हो भने भन्ने।
स्वाहा चाहिँ आफै भन। ओम एवं मा सुष्टव सौ प्रवासं कुरु। ओम स्वाहा भन। ओम यथा त्वमग्ने देवानां यज्ञस्य निमित्ता ओम असि स्वाहा। ओम सूर्यनारायणलाई ढोका। ओ सूर्य त्वाम अभिवादये भो गुरु, गुरुहरूलाई भो गुरु त्वाम अभिवादये। आयुष्मान आयुष्मान भव सौम्य, आयुष्मान भव सौम्य। ल अब कलशमा जानुपर्छ। तेस्रो कलश एकछिन त्यहाँ डबल टिप्ने भयो कि म यहाँ भनिदिइहाल्छु।
चाहिँ मजाले धो भाइ, मुख चाहिँ धो न पहिला, त्यो वास नलागिकन धो न मुख।
मुख चाहिँ धौ त, कति कलर छ पानी
छैन क्या छोटो।
यथा यसरी दाहिने हातले चट्ट घुमाउने। यथा चक्रायुधो विष्णु त्रैलोक्यं परिरक्षतु तस्मै भूतानि रक्षतु।
त्यहाँ नपर्ने फेरि साबुन घुमाउनु थाल वरिपरि बाहिर बाहिर। ल अब
भयो। ल पर यसरी हात जोड अहिले आज ओम ब्रह्मार्पणं ब्रह्म हविर् ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना अन्नं ब्रह्म
पहिला हात जोड, प्रार्थना गर।
मेरो मुखको रङ मुखको रङ।
रसो भोक्ता देवो महेश्वर
अहिले जान्छ अलि मेकअपै गर्नुपर्छ।
ए ल थोरै थोरै
सानो
जाजा सजा लाग्छ हामीले
दही र पेडा चोपेर ल ओम भूपतये
सानो
दहीमा।
स्वाहा, ओम भुवन पतये स्वाहा, ओम भूतानां पतये स्वाहा, ओम
दहीमा चोप्ने अनि अघि पानी जल यताबाट राखेर यता आउने,
अब खाना खान सधैँ
सर्वे देवी स्वाहा, अग्नय स्वाहा। पाँचचोटि है। ल
त्यहाँ एउटा लाइनै राखिदिनु न।
होइन, यहाँ सँगै राख न, सँगै राख।
हातमा फेरि जल ल्याऊ, यसरी आचमन गर।
अब एउटा ल फेरि त्यसै गरी यस्तो हात जोडेर
यो सधैँ त्यही गर्ने है कान्छा। यसरी जल गरेर औसानी हालेर अनि चुप्प बार।
फेरि यस्तो गरेर आचमन गर।
त्यो जसमिन आयो अहिले,
अब नबोलिकन पान टुक्रा।
अब चाहिने कि त्यो,
अब सानो सानो टुक्रा फेरि दहीमा चोप्दै अनि
अब त चाहिने कि।
ओम प्राणाय स्वाहा,
नबोल्ने फेरि नबोल्ने, मनले भन्ने ओम प्राणाय स्वाहा भन्ने कता खाने,
ओम अपानाय स्वाहा। अर्को नबोलिकन नचपाइकन खाने है।
मनले भन्ने क्या, आवाज ननिकालिकन भन्ने।
अपानाय स्वाहा निल्ने क्या अहिले यो सानो सानो। व्यानाय स्वाहा, ओम उदानाय स्वाहा, ओम समानाय
अब बोल्नु हुँदैन है।
सम्मानलाई
स्वाहा। ल भयो, ऊ त्यहाँको जल
ल अब यसरी त्यो जल देब्रे हातले
होइन होइन दाहिने होइन, त्यसले होइन,
देब्रे हातको यो साइनाबाट बुढ्याउँदै अनि
बुढी आमालाई यसरी चोप्ने है, आँखा लाउने।
अब दहीमा चोप्दै सफा
अब खानु मलाई दही र त्यो खाऊ,
टन्न खाने
नखाने
चोपेर खाऊ।
बोल्नु हुँदैन।
यज्ञोपवीतं परमं पवित्रं यसो गर उचाला। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यामसादं।
आन्टी, ए आन्टी, कालो चिया हो, कालो हो।
अहिलेको मन्त्र त्यहाँ गुरुजीले लेखिदिनुहुन्छ, त्यो मन्त्र दैनिक जप्ने बिहान बेलुका। खाना खाँदा औषधि हालेर खाने।
अहिले त्यही बेला चाहिँ
अनि राम्रोसँग 25 वर्षसम्म ब्रह्मचारी भएर कहीँ ध्यान नदिएर राम्रोसँग समावर्तन कर्म समावर्तन। उपनयन वेदारम्भ समावर्तन।
ओम
तिनचोटि ओम स्वाहा, ओम स्वाहा, ओम ओम।
भनेर।
टप्नु लगाइदियो हो। कस्तो भाग्दै भागेन खै मामाले, मामा भाग्ने बेला फेरि
नारायण नारायण नारायण। अनि यो सबै जिम्मा मामाको है, भान्जो काहीँ भाग्ला, भान्जा बाबु भाग्ने होइन। म यहाँ राम्रोसँग घरमा बस्ने पढ्ने राम्रोसँग, अनि भोलि पर्सि राम्रो घरको कुल घरानको केटी विवाह गरौँला भनेर हस् भने बिहा हस्।
आउनु आउनु त।
पूजा सामग्री नरिवल भेटी सबै। छातासहित।
बाजावालाले खाउनु न त, खानै होला नि होइन?
यो टीका प्रयोग गर्नुहुन्छ? फुल लगाइदिनु।
हेर्नु है पछाडि।
जे जे पर्ला मर्काइदेऊ कम्बर जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झलझलको आइरहेछ। दिदी बहिनी छोकी रहेछ जे जे पर्ला मर्काइदेऊ कम्बर जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झलझलको आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झलझलको आइरहेछ। धन्यवाद छ दिदीबहिनीहरू।
ए पन्तको छोरा बिहान पन्तको वर्तमानमा आज दोरी गयो।
त्यहाँ हेर शोभा सरको कुरा।
जाल्न खेलाएर पन्त घरमा दोरी गयो।
सकिगयो नि। गयो गयो।
बाघ देखेर डराउँछे शोभा, त्यसलाई हात्ती चाहियो।
हो हो हो, बाँकी नै छ।
देखेर डराउँछे शोभा, त्यसलाई हात्ती मात्रै चाहियो।
त्यही हो शोभा।
आउँदा जाँदा गाडी नि रोकिन्छ, हात्ती पाए 10 ठाउँमा ढोरी हुन्छ।
भाउजूसँगै हुनुहुन्छ कि?
उनी सुभाष, म शोभा। पनि यस्तो मिल्ने कि मेरो माइलो भाइको नाम पनि सुभाषै हो।
हो हो, नाता लाउँदै।
ए लाजै मर्दो बेजोत भयो एक मुठा सागाउन। 50 रुपियाँले आजभोलि लाजै मर्दो बेजोत भयो एक मुठा सागाउन बिचरा व्रतबन्ध।
जय होस्।
हे नदेऊ बरु यति दिनुभन्दा अठैबाट छोराको व्रतबन्ध
ए उडी जाने पुतलीको पानी माथि छाया।
सुन है, सुन शोभा।
उडी जाने
हाई आरुष। अब आरुषले मलाई चिन्छ कि चिन्दैन थाहा भएन है, तर anyway many many congratulation and best wishes for your upcoming व्रतबन्ध होइन। God bless, have a blast. अब योपालि तिम्रो व्रतबन्धमा आउन पाइएन, तर ठिकै छ, पछि कुनै दिन इन पर्सन भेटौँला। अनि त्यतिखेर तिमीलाई तिमी सानो बेला कस्तो थियो तिम्रो स्टोरी सुनाउला है त।
हे आरुष, शुभ व्रतबन्धको तँलाई धेरै धेरै शुभकामना। टाढैबाट भए पनि तँलाई मेरो धेरै माया र आशीर्वाद छ। यो शुभ व्रतबन्धको पावन अवसरमा तँलाई ज्ञान, बुद्धि र सुस्वास्थ्यको कामना गर्न चाहन्छु।
हेलो आरुष।
हेलो आरुष दादा।
ल, हामी तिम्रो व्रतबन्धमा आउनु नसके पनि we are sending lots of love and blessing from far away, Aarush. अनि तिमी?
त्यही त, हामी तिम्रो व्रतबन्धमा आउन नसके पनि हाम्रो आशीर्वाद चाहिँ सधैँ तिमीलाई छ। And even though I didn't give you the birth, but you always be my first child. May God bless you with knowledge and success always. And happy Bratabandha to you.
at last,
के भन्छौ आरुष दादालाई लास्टमा?
I love you भनिदियो।
I love you.
गरेको छ एकचोटि।
हेलो, सबैलाई नमस्ते। म चाहिँ आउन पाइनँ आरुषको शुभ व्रतबन्धमा। सबैलाई मिस गरिरहेको छु एकदमै। आरुषलाई चाहिँ, आरुषले मेरो वर्तमानमा यस्तो टाउकोमा पड्का खाने, त्यसलाई पनि पड्काउनु त मन थियो, तर अब कारणवश म आउन पाइनँ। त्यस्तै पऱ्यो। अब चाँडै नै नेपाल आउँछु होला। सबैजनालाई राम्रोसँग व्रतबन्ध इन्जोय गर्नुहोला, राम्रोसँग मनाउनु होला। मेरो अनुपस्थितिमा खासै नरमाइलो नमान्नु होला। Have fun, guys. That's it. Thank you.
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झै तिम्रो कमलो मुहार। सानो सानो पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने।